मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ।
चितवनको महाधिवेशनमा सबै पार्टीका आफ्ना आफ्ना तर्क राख्दै र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई तथा शुभकामना दिने क्रममा आफ्ना आफ्ना सुझावहरू पनि दिनुभयो उहाँहरूलाई र के के चुनौती छ त्यो अनि उहाँहरूको पार्टीले गरेका बलिदानहरूबारे पनि जानकारी गराउनुभयो। र अन्तमा त्यसपछि वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह पनि आउनुभयो र आफ्नो सानो मन्तव्य राख्नुभयो। उहाँको सानो मन्तव्य हुँदा पनि एकदमै सान्दर्भिक कुराहरू राख्नुभयो, जसमा कि सबभन्दा बढी आरोप लागेको उहाँहरूमाथि सीमाका विवादबारे पनि उहाँले भन्नुभयो, ब्रिटिससँग हामी सम्झौता गर्दैछौँ, त्यहाँबाट भएका नक्साहरू र प्रमाणहरू हामी मगाउँछौँ, मध्यस्थताको लागि होइन, उहाँसँग प्रमाण मात्रै राखेर हामी नेपाल र भारतबीच यो समस्याको समाधान गर्नेछौँ। अर्को महत्त्वपूर्ण कुरा उहाँले भन्नुभएछ, हाम्रो पार्टी चाहिँ फुट्नु हुँदैन र फुटेको पनि छैन, यसमा दुई सोच कसैको छैन, रुखलाई पलाउनु पर्दैन, सानोदेखि ठुलो हुँदा रुखलाई फाड्नुपर्छ भने त्यस्तो सोच कसैले नराख्नु। त्यसपछि अर्को कुरा उहाँले राख्नुभएछ, 5 वर्षमा बाचा गरेका कुराहरू जति पनि कामकाजका जिम्मेवारी लिएका छौँ त्यो 5 वर्षभित्रै हामी पुरा गर्छौँ। अर्को वर्ष चुनावमा भोट माग्न जाँदा हामीलाई यो दोहोऱ्याएर यही बाचा गर्नु हुँदैन, त्यहाँ नयाँ बाचा र नयाँ भिजनका साथ फेरि जानेछौँ भने त्यस्तो तीव्र रूपमा अगाडि बढिराखेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले भन्नुभएको, हाइवेबाट गएर टुटे फुटेको रोडबाट जताततैबाट हामी हिँड्न सकेको छैन। हिँड्न चाहिँ हामी हाइवेमा हिँडेकै छौँ, तर ब्रेकका साथ र एकदमै सिद्धान्तका साथ अगाडि बढिराखेको छ। ब्रेक लिने अवस्था अहिले छैन, ब्रेक लिने अवस्था अहिले छैन। सही दिशा र सही निर्देश र सही तरिकाबाट हामी अगाडि बढिराखेका छौँ, कुनै नियम नीति मिचेका छैनौँ। बाँकी कुरा लास्टमा चाहिँ सभापति रवि लामिछानेले पनि समर्थन गर्दै आफ्नो कुराहरू राख्नुभयो र हाम्रो पार्टी एक हो, एक सोचको साथ अगाडि बढौँ भनेर उहाँले पनि भन्नुभयो। उहाँले स्पष्ट पार्नुभयो, जसले जे जिम्मेवारी पुरा गर्न जिम्मेवारी पाएका छन्, जुन हाम्रो चुनावभन्दा पहिला सहमति भएका छन्, त्यसमा अक्षरशः पालन गरेर अलि पनि यताउता नहुने गरी हाम्रो प्रतिबद्धता गरेको जिम्मेवारी अगाडि बढाउनेछौँ। यसमा अरूले साँचो लिँदा र इन्ट्रेस्ट लिँदा त्यो उनीहरूको कारोबार हो, उनीहरूले लियोस्, तर हाम्रो सिद्धान्त एउटै हो, देश कसरी बन्छ भन्ने। र यस्तो उहाँहरूको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला।